आमामामा, ल दर्शक हेर्नु त, हिले खर्कको भाँडाहरू, सामाजिक भाँडाहरू कति ठुलो धेरै। ल यहाँ चाहिँ ए यो चाहिँ घाँटो नाचिसकेपछि नानीहरूको शिरमा लगाउने होइन यो?
यो पहिला पुरानो हामी पहिला जुन यो शिरमा लाउने यहीँ छोड्ने हो। यो नानीहरूले यो 3 दिनसम्म खेलाउँछ कि, कोही नानी खेलाउँछ, कोहीले घोडा खेलाउँछ।
ए
यो सबै त्यो वेदमा हुन्छ कि, त्यो हाम्रो वेद भन्नाले त्यो गीत गाउँदाखेरि त्यो गुरु आमाहरूले गीत गाउँदाखेरि अब घोडा चढाउने बेला भयो, घोडा तानिरहेको हुन्छ कि गाउँमा।
ए ए त्यो गीत गीत गीतमा लेखेको शब्द अनुसारको। ए हजुर हजुर, ए
अनि ल काइँयो आयो, काइँयोले अब कोरम भन्ने हुन्थ्यो, बन्दुक हानौँ भने बन्दुक पनि चलाउँछ यिनीहरू है, गन्छन्।
ए यो बन्दुकको रहेछ होइन? ए है आरामले है। ल हस् नमस्ते दाइ। यता पारी बन्दीपुर बजार मजाले सर्लक्क देखेर दर्शक। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकबिन अहिले चाहिँ म आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 6 हिलेखर्क गाउँको हाम्रो होमस्टे सञ्चालक प्रवीण सरको घरमा छु। दुई रात यही गाउँ यही घरमै सुत्यो दर्शकबिन। अस्ति र हिजो घाँटुखै भिडियो छायाङ्कन गर्ने क्रममा। सर नमस्कार।
नमस्कार
हाम्रो प्रवीण सर हुनुहुन्छ। प्रवीण सरले मेरो लागि लोकल अन्डा उसिनेर ल्याइदिनु भएको छ। आदि सर नमस्कार है।
हजुर सर। हजुर नमस्ते।
ल सर चाहिँ सरकै थ्रोबाट चाहिँ यसपालि घाँटो खुवाई छायाङ्कन गर्न आयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्झिनु भएको।
हजुर सरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो।
हजुर हजुर, होइन एकदमै एकदमै रमाइलो भयो, मस्तीले सुत्यो, खाइयो पियो, रमाइलो देखियो, हेरियो, खिचियो।
सुख अब दुई रात।
र सर चाहिँ यहाँ नवज्योति युवा परिवारको एकदमै सक्रिय सदस्य हुनुहुँदो रहेछ। हेलो,
हेलो भन्नुभएको
के तिम्रो नाम?
के भन्नु त्यसो गर्नु।
अभि यता हेर बाबा, के हो नाम भनिदेऊ?
पर्सुन।
पर्सुन। अनि के त?
गुरु।
ओके, अनि कति क्लासमा पढ्छौ नि?
3।
3मा। ए ओके, ल ल। ल दर्शक पनि यहाँ चाहिँ यो हिलेखर्क गाउँमा चाहिँ होमस्टे पनि छ। कति घर छ सर होमस्टेमा?
हाम्रो होमस्टे चाहिँ अहिले 13 घर छ।
13 घर छ है।
हजुर,
13 घरमा कतिजनासम्म पाहुना आउनुभयो भने चाहिँ तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ?
हाम्रो एकदम सिङ्गल सिङ्गल बेडमा सुत्नुहुन्छ भने 25 देखि 30 जनालाई चाहिँ हाम्रो होमस्टेको चाहिँ हुन्छ।
ए ए ए ए कोही साथीभाइ आएर डबल डबल सुत्यो भने त त्यसको डबलै हुने भयो होइन?
डबल पनि हुने भयो, डबल बेडमा त डबल सुत्नु जानु
ए ल ल, बाबुले त किन यहाँ डुबाएको बाबु अन्डा? अब कसरी खान्छौ त? पानीमा हेलो,
पानी भ्याएपछि।
पानी भएपछि खाने? ए ल ल ल,
पोखिन्छ। सरले
हुन्छ हुन्छ। कस्तो छ बाबु, ठिक छ? ल दर्शक अहिले चाहिँ छिम्केश्वरी यो भन्दा थोरै यतापट्टि साइडबाट चाहिँ सूर्य
1000।
1000 मान्छे थियो।
भैँसीले चाहिँ घाँस खाँदैछ, घाँस खाँदैछ। ल दर्शक एकचोटि जानु अघि चाहिँ हाम्रो प्रवीण सरको घरमा तपाईँहरू पाहुना आउनुहुन्छ भने होमस्टेमा चाहिँ कस्तो छ सुत्ने व्यवस्था, एकचोटि रुम पनि देखाइदिउँ। सर एकचोटि हजुरको नम्बर बताइदिनुहोस् त।
984222 75528।
हजुर होइन, हिले खर्कमा है।
हजुर,
ल जान्ने है दर्शक, चिटिक्क छ है, कलर सलर रङ्गाएर। यहाँ चाहिँ तपाईँहरू दुईजना सुत्नु नै अट्ने खालको ठुल्ठुलो बेड छ, सिङ्गल सिङ्गल सुते नै हुन्छ। पानी, त्यसपछि इन्टरनेटको व्यवस्था सबै छ। अर्को पनि छ है सर है, यतापट्टि अर्को रुममा त्यो जाँदैछु है दर्शक। यो चाहिँ टक्क टिपिकल पाराको, मौलिक पाराको माटोले लिपेको घरहरू दर्शकबिन। सफा छ, खुल्ला छ। यतापट्टि दुईवटा झ्याल छ, ताजा हावा ओहोरदोहर गर्नको लागि है त। तर म चाहिँ माथि सुतेको, माथि पहिलो दिन धेरै पाहुना भएको कारणले माथि सुतेको थियो। माथि सुत्दाखेरि एकदमै माथि नै आनन्द लाग्यो, त्यस कारणले आज यता खाली भयो भने माथि नै सुतेको। ल आमा म लाग्छु है, ल हस् नमस्ते है त। ल हस् हस्। यो के को रुख हो सर? यो
यो चाहिँ तेजपत्ता,
यो त त्यसमा यतापट्टि सिधा के माथि,
यो भोटे तिमी हो, यो जग्रा हो, जक्रा
यो सिधा ए जग्रा भन्ने हो। ए ए ल दर्शकबिन, यतापट्टि हिलेखरको यतापट्टि गाउँ केउरेनी टोलबाट चाहिँ हामी हाम्रो प्रवीण सरले खाली सिलिन्डर उता पारी ए पसलमा लाने हो, ए खाली सिलिन्डर बोक्नु भएको छ भने म मेरो बाइक थोरै माथि छ।
यो लेकतिर हुन्छ, केउरेनी टोल। हजुर, पसलमा लानु। हजुर,
हामी चाहिँ यहाँबाट गफर्दै गफर्दै पारी गाउँमा जान्छौँ। मकैको चौर निस्किन थालेछ दर्शकबिन। यता कतिखेर रोप्नु भएको सर यो? कुन महिनामा?
यो चैतमा हो सर,
चैतमा है,
चैतमा हो, चैत वैशाख त्यो साउनतिर बल्ल पाक्छ, साउनको अन्तिमतिर
साउनतिरै बाँच्नुहुन्छ, पाक्छ है। ए ए ए कति सर यो हिलेखर्कको अल्टिच्युड? 1400 मिटर हो कि होइन? ए 1500 मिटर हो।
1500 छ। यो माथि डाँडा चाहिँ 1500 छ, यो गाउँ एरिया चाहिँ 1306 मिटर।
अँ ए
म त्यहाँ बोट पनि देखिरहेको छु स्कुलमा, 1306 मिटर छ।
हजुर हजुर। यो चाहिँ तनहुँकै सबैभन्दा अर्को डाँडा छिम्केश्वरी डाँडाकै काखमा रहेको हिलेखर्क गाउँको अल्टिच्युड 1500 मिटर दर्शकवृन्द। छिम्केश्वरीको चाहिँ 2145 हो क्या है।
हजुर सर।
हाम्रो एरियातिर त्यही 1100-1200 हो है।
दुईजना चाहिँ
यतातिर चाहिँ 300-400 मिटर अलिकति बढी, थोरै शीतल हुन्छ यतातिर चाहिँ हाम्रोभन्दा।
तलको भ्यूहरू पनि देखाउनु, चितवन गैँडाकोटको
ए अँ ऊ यहाँ माथि जाउँ है, बिसाएरै गरौँ ल। यहाँबाट चाहिँ मौलाकाली डाँडा, त्यसपछि चितवन, त्यसपछि गैँडाकोट सबै देखिन्छ दर्शकवृन्द।
देउघाट, चितवनको यो चौकी डाँडा सबै देखिन्छ।
हिजो झलललै देखाएको थिएँ। यहाँ चाहिँ ठुल्ठुलो ट्याङ्की राख्नु भएको रहेछ सर यो
यो खिचैको छ।
सिँचाइको लागि।
हजुर,
ए खेती सिँचाइको लागि। कति कति हजारको हो यो?
5,000।
5-5 हजार लिटरको है। ए
यो हाम्रो यो कृषक समूह पनि छ है सर, हाम्रो क्याउरी कृषक समूह पनि छ।
ए कृषक समूह छ। ए
क्याउरी कृषक समूहले चाहिँ यो अब लसुनमा, सागमा, प्याज अनि तरकारी बालीमा चाहिँ लगाउन सिँचाइको लागि यहाँ तलबाट लिफ्टिङ गरिबसेको छ।
हजुर हजुर, प्याजहरू के के रोपिन्छ, तरकारीहरू होइन? ए ए मुहान चाहिँ तल छ।
यो लिफ्टिङ मन तल खोला थियो।
ए पुरै गाउँलेले खाने पानीको मुहान चाहिँ कता हो?
खानेपानी त उता यो डाँडा देख्छ नि त, त्यो सानो खालको डाँडा, त्यो खोजमा यहाँबाट आउने त्यो ठिक सफा हालेको त्यहीँ माथि छ यो पाखामा।
हजुर हजुर। ए ए ए त्यहाँबाट ल्याएर ट्याङ्की कता राख्नु भएको छ? माथि छ। ए ए ए
तल यता गाउँलाई अनि यता हाम्रो डाँसोरा हुँदै क्याउरी टोल सबै वितरण गरेको एक गाउँ एक घर।
हजुर हजुर, सबतिर वितरण गरिएको छ है। यो रोड देखाएर रहेछ, रोडबाट चाहिँ कता पुग्छ?
यो चाहिँ हाम्रो ढेँडे गाउँ हुँदै, छप्सोरा हुँदै, ग्याजाटार हुँदै, पाथर ग्याजाटार हुँदै तल सरङ्गा झर्ने।
हजुर। ए हजुर हजुर। ए सारङ्गाट झर्ने हो। ए ए ए
सरङ्गा गरमपानी, सरङ्घाट, कसपटार भन्नेबाट त्यो बुद्धसिंह मार्गले जोडिन्छ सर।
हजुर हजुर। ए ए ए हजुर हजुर हजुर, सेती नदीमा पुग्ने भयो होइन?
यो दमौलीबाट आउने सेतीको दोबाट।
यता हिजो तपाईँले मौला काली मन्दिर भनेर डाँडा देखाउनु भएको थियो।
हजुर, हो, यो बिचको यो सर, यो जुन यो बिचको छ नि, यो बिचको स्लोपवाला छ नि, यो जङ्गल चाहिँ मौलाकालीको टुप्पोको डाँडा हो, यो जङ्गल हो यो।
हजुर। ए बिचको यो स्लोपवाला। ए ए दर्शक पनि त्यहाँ थोरै त्यो बिचमा।
त्योभन्दा तल पछाडिको चाहिँ नै अब गैँडाकोट। अनि यो कुहिरोहरू चाहिँ देखिन्छ नि सर, यो देवघाटको यो सिन्चाङ डाँडा, सिन्चाङ।
हजुर हजुर। ए ए देवघाटको सिन्चाङ डाँडा।
अनि अहिले माथि माथि टपमा हाइट चाहिँ त्यो डडाघारी। अनि बाँकी यताको डाँडा चाहिँ यो चितवनकै चौकी डाँडा, कपिलास पाखा भन्छ, कपिलास।
ए ए ए ए ए यो अहिले यो देखिएको डाँडाभन्दा उतापट्टि चाहिँ चितवन पऱ्यो भनेपछि त्योभन्दा मुनि हाइवे छ होइन?
चितवन पऱ्यो, त्यो चितवन पऱ्यो, यता तनहुँ पऱ्यो, तनहुँको नि यो देवघाट गाविस पऱ्यो, गाउँपालिका पऱ्यो।
गाउँपालिका पऱ्यो। ए
हामी अहिले आमुखैनी गाविस। यो बिचमा यता यो खोल्सो खोल्सो चाहिँ मछ्यानी बगिरहेको छ, यताबाट चाहिँ नि सेती बगेको र यो बिचमा खोल्सोमा चाहिँ हाम्रो घुमाउनेमा चाहिँ दोभान छ, मस्याङ्दी र सेतीको दोभान।
सेती। हजुर हजुर। ए घुमाउनेको दोभान है। घुमाउनेको दोभान चाहिँ यहाँबाट एकदमै नजिक
यो गहिरोमा हामी यहाँबाट चाहिँ 1 घन्टामा मजाले पुगिन्छ घुमाउनु।
है। उयो माथिको भवन चाहिँ के हो सर यो?
यो भवन चाहिँ पहिला स्वास्थ्यको हो, यो अहिले उता सरेको।
ए स्वास्थ्य चौकी।
यो जग्गा पनि जम्मै स्वास्थ्यकै हो, झन्डै 5 रोपनी जति चाहिँ यो स्वास्थ्य देउरीले स्वास्थ्य चौकीको भवन हो, के अरे यो जग्गा हो यो।
ए ए यिनीहरू। ए ए अहिले चाहिँ यो चाहिँ देखेको चाहिँ वडा कार्यालय यो चाहिँ यो।
अहिले चाहिँ माथि उता सरे। पहिला पुरानो गाविस थियो यो टिनको भवन, त्यसमै अहिले चाहिँ स्वास्थ्य भवन सरे।
ए हजुर हजुर। ए सरलाई गाह्रो पो भयो है, मलाई जानकारी पनि दिने घुमाउने, फेरि सरले यहाँ खाली सिलिन्डर।
खालि सिलिन्डर बोक्नुमा के यो चाहिँ हाम्रो स्वास्थ्यले पहिल्यै किनिराखेको हो।
ए टोइलेट पनि रहेछ। अहिले चाहिँ स्वास्थ्य चौकी।
गाविस हुँदाखेरि नै यो जग्गा चाहिँ हामीले ओगटेर राखेको त्यो बेला यहाँको स्थानीय किनेर।
ए अहिले चाहिँ केही पनि प्रयोगमा छैन यो।
यो अहिले पार्किङमै भनौँ
यो यहीँ राखेर छन्।
हुन्छ हुन्छ।
अहिले चाहिँ हामी पारी हेलीखर्क गाउँमा जाँदैछौँ। धुवाँ पुतुत्त भइरहेको छ। माथिबाट चाहिँ डोजरको आवाज आइरहेको छ दर्शक पनि। त्यहाँ सायद बाटो स्तर उन्नति गर्ने कार्य हुँदैछ जस्तो लाग्यो। उताबाट सरेको अहिलेको स्वास्थ्य चौकी चाहिँ यो सर होइन त?
यताबाट घुम्दै जानु त्यो चाहिँ लालीगुराँसको बिरुवा
ए ल हुन्छ। ए लाली गुराँसको बेर्ना यो।
यो असार साउनमा रोप्ने हो यहाँ तयारी।
ए असार साउनमा रोप्नलाई ए जमाउनु भएको।
हजुर
ए ए ए ए ऊ सहित रहेछ है। ठ्याक्क उचालेर
त्यो के अरे के भन्छ ब्याग
के भन्छ यसलाई, पोलिथिन ब्याग सहित छ। सट्ट उचालेर यस्तो गरेर लिएर जाने। हाम्रो गाउँतिर यो लाली गुराँस हाम्रो गाउँतिर गएर लगेर रोप्यो भने त के भन्छ होला है, मर्छ होला है।
अब त्यहाँ पुग्यो भने बाँच्ने पानी हालिहाल्यो जम्मै चिसो ठाउँ हुनु पऱ्यो।
ए यो चाहिँ वार्ड नम्बर 6 को वडा कार्यालय रहेछ दर्शक पनि।
यो चाहिँ हाम्रो 6 नम्बर वडा कार्यालय आमुखैनी गाउँपालिकाको।
यो चाहिँ अब खैरेनी गाउँपालिकाको। यो चाहिँ नयाँ निर्मित भवन होइन?
हजुर यो 2-3 वर्ष मात्रै भयो होला।
ए ए ए खासमा पहिला गाविस भवन चाहिँ यो थियो, अहिले स्वास्थ्य चौकी यहाँ सरियो।
ए गाविसको हजुर
ए ए ए
यो चाहिँ स्वास्थ्य चौकी लगियो वडा कार्यालय मात्रै नै देखिन्छ स्कुल।
हजुर। ए ए ए अँ ए हजुर।
यो चाहिँ यो जुन देखिन्छ नि सर, यो जग्गादेखि सट्टै यो कम्पाउन्ड घेरेको छ, यो सबै स्कुल।
ए यता।
हजुर यो यसमा चाहिँ हामीले कुखुरा पाल्छ सर स्कुलको लागि।
ए ए ए उयो तल्लोपट्टिको त्यो। ए स्कुलको।
स्कुलमा अब यो पढ्दै सिक्दै भन्ने जुन कार्यक्रम थियो प्र्याक्टिकल्ली त्यहाँ कुखुरा पाल्ने काम गरेको थियो सर।
ए हजुर, प्र्याक्टिकली होइन? हजुर हजुर। ए ए ए ए ए ए लोकल विद्यार्थीहरूलाई चाहिँ कुखुरा पालन कसरी गर्ने भनेर प्र्याक्टिकली सिकाउनको लागि चाहिँ त्यो भवन सिक्दै पढ्दै।
अहिले चाहिँ छैन, अब फेरि हाल्नेवालामा छ लोकल कुखुरा फेरि। अब चाहिँ हामी ब्रोइलर पाल्ने पनि सर बनाइराखेको, सिक्दै पढ्दै भन्ने कार्यक्रम आउनु।
हजुर हजुर हजुर।
अनि त्यो भवनभन्दा पछाडि चाहिँ हाम्रो अहिले खाना बनाउने होस्टेल पनि हो, यो होस्टेल भवन हो यो सर, यो बिचको यो नयाँ चाहिँ यो माथिको होस्टेल भवन हो, त्यसमा चाहिँ हामी खाना बनाउने काम गर्छ अहिले।
ए ए यो माथिको राम्रो। ए ए ए ए ए ए
अनि यो पुरानो भवन हो, यो पुरानो भवन चाहिँ त्यसम्म यो पुरानो सरसामानहरू राख्ने स्टोर जस्तो छ सर।
अँ हजुर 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 हजुर
अनि यो ग्राउन्ड भयो, यो पेटी हाम्रो बच्चाहरू खेल्ने, अब लाइन बस्ने, बाँकी यो सबै स्कुलको भवन हो हजुर।
हजुर हजुर। यो है। ए कतिसम्म छ सर यहाँ?
10 बजीसम्म छ सर।
10 क्लाससम्म छ। कहाँ कहाँबाट आउँछ यहाँ पढ्नको लागि चाहिँ?
यो पढ्नलाई चाहिँ सर यो हाम्रो 6 नम्बरको 6 नम्बर वडाको चाहिँ यो तल बेल्ट आउँदैन, यो माथि बेल्ट चाहिँ सबै आउँछ सर।
हजुर।
जस्तै पुर्लुङ, जालभन्ज्याङ, कुटमुन्डेश्वर अनि यो ढेँडेगाउँ, छाप्सोरा,
ए हजुर हजुर।
ए छापसोराबाट नि यहीँ आउँछ पढ्नलाई?
अनि कुनमुन हाम्रो यो 5 नम्बर वडाको नै आउँछ छिम्केश्वरी, यो लाब्दी भुटेश्वरबाट नि, लाब्दी भुटेश्वरको बच्चाहरू
ए छिम्केसी। ए ए कतिजना जति छ सर अहिले यहाँ के अरे विद्यार्थीहरू?
विद्यार्थीहरू अहिले 100-200 पुग्नु लाग्छ ठ्याक्कै एक्सचेन्ज भएन, यसपालि धेरै बढ्यो, पोहोर 150 थियो, 40-50जना बढ्यो भनेपछि 200को हाराहारीमा पुग्यो होला।
ए हो। ए ए हजुर हजुर। ए ए ए ल यहाँ स्कुलको नजिकै चाहिँ यहाँ पसलहरू हो सर यो चाहिँ?
यो कसरी
ए ए ए
यसमा लेखेको छ मैले यहाँको टेम्परेचर 1306 मिटर हो।
ए ए ए ए ए ल दर्शक एक्चुअली अहिले हामी यहाँ जहाँ छौँ त्यहाँको ठ्याक्क चाहिँ उचाइ चाहिँ 1306 मिटर।
ठुलो गाउँ जाँदैछौँ हामी। हामी केवरनी गाउँबाट आएको हो यो एरियामा।
ए हामी यताबाट आयौँ केउरेनी गाउँबाट, यता छापसोरा जाने बाटो, यस्तो गरेर ठुलो गाउँ जाने, हिले खर्कको ठुलो गाउँ, यताबाट म अहिले जाने।
हजुर हो, ठुलो गाउँ जाँदैछौँ। स्कुल एरियामा आइपुग्यो हामी।
अहिले यहाँ चाहिँ स्कुल रहेछ।
स्कुल हजुर
र दर्शक यो स्कुलमा यो वालमा लेखिएको यो आकृति चित्रहरू चाहिँ यसै स्कुलमा पढ्नुहुने भूपू विद्यार्थीहरूको आर्थिक सहयोगमा चाहिँ यसरी चाहिँ ए ए हरेक चित्रमा चाहिँ उहाँहरूले आर्थिक सहयोग गर्नुभएको कारणले नाम पनि लेख्नु भएको रहेछ।
सौजन्य इन्द्रबहादुर भूपू विद्यार्थी त्यसरी लेखेको सबै लाली गुराँसको सौजन्य भोपाल गुरुङ भूपू विद्यार्थी।
ए हजुर, तपाईँ पनि पढ्नुभएको यहीँ हो सर?
म नि पढेँ, म अहिले स्कुलको पनि व्यवस्थापन समितिको नै अध्यक्ष छु।
ए हो। ए ल ल,
केटाहरूले चाहिँ मैले सहयोगको लागि चाहिँ अब स्कुलले चाहिँ रङ्गीत सङ्गीत झिलिमिली चाहिँ बनाइराखेको छ सर अहिले।
हजुर हजुर हजुर। तपाईँले अनुरोधमा तपाईँको पहलमा होइन यसरी हरेक के अरे खाली भित्तामा चाहिँ चट्ट विद्यार्थीहरूलाई हो।
हजुर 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 सट्ट यो भित्र कोठातिर पनि त्यस्तै छ सर, यो माथि भित्र कोठाहरू नि सबै एउटा झन् यो अमेरिकन विद्यार्थी आएको छ, त्यो टोलीले त्यो भित्र कस्तो राम्रो ड्रइङ गरेको छ कि पुरो भित्रभित्रमा
ए ए ए ए यो चाहिँ हजुर हजुर। ए हो र? ए
एक कक्षा दुई कक्षाको चाहिँ एबिसी सबै त्यो भित्तामै लेखेर पढ्न पाइने कि।
ल हरेक भित्तामा चाहिँ विद्यार्थीहरूले याद गर्नुपर्ने व्यक्तिहरूको नामसहित लक्ष्मी प्रसाद देवकोटा महाकविको धेरैजनाको हजुर हजुर धेरैजनाको यसरी लेखेर राख्नु भएको रहेछ ड्रइङ गरेर।
यिनीहरू दिउना
सरलाई अप्ठ्यारो भयो है। यहाँ पनि ठुलो एउटा ट्याङ्की रहेछ।
यसलाई नि यो स्कुलको हो सर, यो तलबाट लिफ्ट गर्ने हामी अब
ए स्कुलकै हो? ए 5000 लिटरको रहेछ यो पनि। यो बाटोको छेउको के हो सर यो?
यो फुलै हो सर, यो फुलै यो खै थाहा यसलाई के फुल भन्छ,
ए के फुल हो यो? ए
फुलै हो यो। हाम्रो बुद्ध जयन्तीको दिनमा घाँटो नाच नाचिन्छ हाम्रो गाउँमा सर।
हजुर हजुर। दर्शकवृन्द अहिले चाहिँ मेरो अगाडि यहाँ दुईवटा पुरानो मौलिक किसिमको थानहरू देखिरहेको छ। के के हो सर भनिदिनुहोस् त एकचोटि चट्ट।
यो चण्डी थान हो, दुइटै चण्डी थान हो यो।
ए ए दुइटै चण्डी थानै हो?
यो चण्डी पूजा पनि गरिन्छ हामी त्यही बुद्ध जयन्तीको दिनमा, के अरे बुद्ध जयन्तीको दिनबाट जुन हाम्रो यो घाँटो नाच कार्यक्रम गरिन्छ, त्यो 3 दिनसम्म हामी गाउँमै नाचिन्छ है।
ए ए हजुर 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 हजुर
3 दिनसम्म चाहिँ त्यो आँखा चिम्मा गरेर नाचिन्छ नानीहरूले, त्यो कन्या नानीहरू।
हजुर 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 हजुर।
लास्ट दिनमा चाहिँ अब घाँटो अब सकियो, सेलाउने दिनमा चाहिँ यहाँ ल्याएर घुमाउँछ त्यो नानीहरूलाई।
ए ए नानीहरूलाई चाहिँ यहाँ घुमाउने।
घुमाउने यतातिर चाहिँ गाइरा हुन्छ त्यो आमा गुरु आमाहरूले गाइरा हुन्छ, नानीहरू नाच्छ बिस्तारै बिस्तारै नाच्छ।
ए गुरुआमाहरूले त गाई राख्ने, नानीहरू घुम्ने।
अनि त्यसमा चाहिँ सामान्यहरू हुन्छ, लडिन्छ भनेर र बिस्तारै बिस्तारै घुम्छ नानीहरू।
हजुर हजुर हजुर
घुम्दै घुम्दै दुइटै के अरे हाम्रो चण्डीको यो मन्दिरले चाहिँ घुमेर लास्टमा चाहिँ यहाँ अनि उनीहरूको त्यो गाई भैँसी बल्ल यहाँबाट चाहिँ अनि त्यो पानी हुन्छ एउटा यहाँ चढाएको त्यो चोखो पानी, त्यो चोखो पानीले अनि आँखामा सप्काएर आँखा धोएर बल्ल आँखा हेर्नु दिन्छ।
हजुर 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 हजुर। ए नानीहरूले ए 3 दिनसम्म नखोलिकन पानी यहाँ ल्याएर अँ अँ हजुर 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 हजुर।
3 दिनसम्म नाच्दाखेरि नखोली नखोली भन्दा हुन त राति त खोल्छ, राति त बेलुका त घर जान्छ, 3 दिनसम्म चाहिँ नाचिरहेको हुन्छ हाम्रो होइन।
ए
अनि एउटा लास्ट दिनमा चाहिँ यहाँ आएर सेलाएर बल्ल आँखा हेरेर अनि बल्ल समाप्त हुन्छ त्यो घाँटो।
यहाँ आएर ए ए एकचोटि भित्रै जानु सर है।
ल
यहाँ रहेछ यो चाहिँ मूर्ति मानेको सर, देउता मानेको ढुङ्गाको है।
हजुर, यो चण्डी चण्डी थानै भन्छ कि चण्डी
ए ए हजुर हजुर हजुर। र यता पनि रहेछ यो चाहिँ, यो पनि चण्डी थानै हो।
हजुर, यो पनि चण्डी थानै हो।
यो पहिला पुरानो हामी पहिल्यैदेखि
ल यहाँ चाहिँ ए यो चाहिँ घाँटो नाचिसकेपछि नानीहरूको शिरमा लगाउने होइन यो?
जुन यो शिरमा लाउने यहीँ छोड्ने हो। यो नानीहरूले यो 3 दिनसम्म खेलाउँछ कि, कोही नानी खेलाउँछ, कोहीले घोडा खेलाउँछ।
ए
यो सबै त्यो वेदमा हुन्छ कि।
ए ए
त्यो हाम्रो वेद भन्नाले त्यो गीत गाउँदाखेरि त्यो गुरुआमाहरूले गीत गाउँदाखेरि अब घोडा चराउने बेला भयो, घोडा तानिरहेको हुन्छ त्यो गाउँमा।
त्यो गीतमा लेखेको शब्द अनुसारको। ए हजुर हजुर। ए
अनि ल काइँयो आयो, काइँयोले अब कोरम भन्ने हुन्थ्यो, बन्दुक हानौँ भने बन्दुक पनि चलाउँछ है, गन त्यो सबै त्यो गुरुआमाहरूले त्यो पाट पाट हुन्छ क्या सर, त्यो गाउने बेलामा त्यो गाउने सब सामान सबै यहाँ ल्याएर चढाउने त्यो दिन।
ए यो बन्दुकको रहेछ होइन? ए हजुर, गीतको शब्दले जे मागेको छ त्यो सामानहरू चाहिँ तपाईँले बनाउनुहुन्छ होइन? ए यो चाहिँ घोडा बनाउनु भएको हो?
हजुर, घोडा हो।
ए
चरा पनि बनाउँछ, अझ चरा पनि त्यति राम्रो त बनाउ, पहिला पहिलाको एकदम राम्रो बनाउँथ्यो।
ए ए
अहिले त काम चलाउ मात्रै बनाएको छ।
ए हजुर हजुर।
पहिला पहिला त त्यो गीतमा के के भन्छ त्यो, अनि ठ्याक्क ठ्याक्क त्यो घोडा नचाउँदै, चरालाई खेलाउँदै, बच्चा घुमाउँदै, कपाल कोर्दै, त्यो सबै वेदमा हुँदो रहेछ कि।
ए ए हो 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 हो
त्यो कन्या नानीहरूले चाहिँ सिकायो होला सायद, त्यो यस्तो हुन्छ अबको पिरियडमा, अबको जिउने क्रममा यस्तो हुन्छ होला भन्ने होला।
ए ए ए हो हो हो
अनि यो चाहिँ माथि शिरमा लाउनेलाई चाहिँ के भन्छ, लावा भन्छ कि खास हाम्रो भाषामा।
हजुर हजुर। यो
यो चाहिँ फेरि मकै भन्दा नि धानको के हो है, त्यो सेतो हुन्छ, सेतो बनाएर यो उनेको हुन्छ।
मकैको है? सेतो बनाउँछ क्या है?
यो सबै सुकिसकेको अवस्था छ।
ए सुकेर चाहिँ यस्तो भएको होइन?
अनि ठ्याक्क माथि लगाएर हाम्रो यो राजाले शिरबेच लगाएको जस्तो क्या, त्यो पनि सबै यहीँ ल्याएर यी बेलपत्र पनि यो यस्तो बाँधेको हुन्छ, यसो गरेर यी सबै यहाँ चढाउने हो सबै।
हजुर हजुर हजुर, एकदमै राम्रो देख्छ नि। हजुर हजुर। ए ए ए
त्यो दिनमा लास्ट दिनमा चाहिँ यहाँ ल्याएर चढाउने छ।
ए यो चाहिँ ए ए ए यो चाहिँ कुन बेलामा प्रयोग भएर यहाँ राख्नु भएको?
यो धान हो सर, धान भुटीको धानहरू त्यही दिनमै हो सर।
ए ए ए
त्यही आज सेलाउने दिनमा चाहिँ यो धानको उसहरू पनि बाँकी भएको, पहिला कति त यो उन्यास क्या हुन्छ, बाँकी बाँकी छोडिदिन्छ।
ए ए ए ए ए ए
भएको यो 3 दिनसम्म हामीले नाच्दाखेरि जति सामग्रीहरू युज गरिन्छ सर, त्यो सामग्री सबै यहाँ चढाउने 3 दिन पछाडि होइन।
हजुर हजुर सबै। ए हजुर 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 हजुर।
यो चाहिँ चण्डी थानको नाच हो।
यो चाहिँ नयाँ नौलो देखियो, अहिलेसम्म देखेको थिएन हो?
त्यो हरेक गाउँमा हुन्छ सर। अब हजुरले गुरुङ गाउँमा चण्डी पूजा गर्ने ठाउँ कति ठाउँमा घाटै ननाचे पनि चण्डी पूजा चाहिँ गरे हुन्छ।
अँ
यो मन्दिर त देख्यो भने यो चण्डी थान रहेछ, यो घाटो चण्डी पूर्णिमा चाहिँ पूजा गर्ने ठाउँ रहेछ भन्ने चाहिँ बुझ्नु।
अँ अँ हजुर हजुर। अँ ए हजुर हजुर हजुर। ए ए ए
यो चाहिँ हाम्रो यो चण्डी पूजा चाहिँ यो समितिले नै गर्छ क्या सर, एउटा घरले मात्रै गर्ने होइन कि।
हजुर। अँ हो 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 समाजले एउटा बोका काट्छ?
अनि यहाँ टोलको सबले गर्छ, एउटा बोका काटे हुन्छ, बोका काटेर अनि त्यो भात पनि एउटा एउटा चौडे भने सबै घरमा पुऱ्याउनु बाँड्नु।
ए हाम्रो जस्तै रहेछ, हाम्रो चाहिँ बुङ्गुर काट्छ है। ए बुङ्गुर होइन सुँगुर।
हजुर,
ल दर्शकबिन, हिजो हाम्रो साथीहरू झारगाउँको साथीहरू हुनुहुन्छ। ल सबैजना नमस्ते है। हिजो आउनुभएको चुड्काको लागि होइन, तपाईँहरू चाहिँ यहीँ बस्नुभयो, अब फर्किनु लाग्यो? ए ल ल ल, यतैबाट त होला नि होइन? म पनि त्यही बाटै जाने जान त। ल ल बिस्तारै जाने है त। ल हस्। ल दर्शकबिन, अहिले चाहिँ हिलेखर्क गाउँको ठुलो गाउँ भन्ने ठाउँमा आइपुगेको छौँ। सुन्दर रमणीय गाउँ हिलेखर्कमा तपाईँलाई स्वागत गर्दछौँ भनेर सुन्दर गेट छ। हिलेखर्क गाउँको एउटा बोर्ड म्याप देख्न सक्नुहुन्छ। तल पार्किङ एरिया भनेर बोर्ड राखेर चट्ट यहाँ खाली ठाउँ छ, ग्राउन्ड र भलिबल ग्राउन्ड पनि रहेछ यहाँ चाहिँ। दर्शक एकचोटि हिजो ठुलो घाटो खै भएको आँगनतिर नि पुगौँ न त। यहाँ अहिले चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ जस्तो लाग्यो।
यो भाइलाई ठिक भएछ। ल हिजो आइसक्रिम बेच्न आएको मान्छे अहिले चाहिँ अब यो भाइ
ए है, ए तपाईँलाई पनि सजिलो, भाइलाई पनि सजिलो। भाइ के छ हालखबर?
ठिक छ, सबै उठाउनु भयो ल, ल अलिकति खाली हाल्छ।
ए ल ल ल, आदि सर यतैबाट आउनुभयो तलबाट? ए ल ल ल है त। एक खाल हिजो यहाँ थियो, एक खाल यहाँ थियो, एक खाल यहाँ थियो। यो घरकै चेपमा त दुई खाल बस्यो सर है।
हजुर, यो
यहाँ झारगाउँ बसियो, यहाँ गिरानचौरको साथीहरू बस्नुभयो,
यो ढाडे गाउँ
यहाँ ढेडगाउँको
त्यो कुनामा चाहिँ करन्टार।
करणटारको, यहाँ छापसोरा, यहाँ चाहिँ बाथल र सारङको साथीहरू।
ए ठिकै बनाइदिनु भयो।
मर्निङ दाई, नमस्ते नमस्ते है। ल यता अब थन्काउने सामानहरू थन्काउने कार्यक्रम हुँदैछ। अहिले चाहिँ हिलेखर्क गाउँको यो चाहिँ प्रायः जसो त्यति धेरै गाउँमा चाहिँ देखिँदैन, यसरी चट्ट गोलो भएर गाउँ गोलो भएर बसेर बिचमा ठुलो आँगन, सबैको एउटै आँगन।
यहाँ चाहिँ जस तपाईँहरूको पुर्खाले चाहिँ सोचेरै बनाउनु भएको रहेछ है।
एकदमै हेर्नु न, मिलाएर के तल र माथि ठ्याक्क घुमाउने गरेर राखेको छ बिचमा 4-5 घर डिजाइन चाहिँ मिलाएको रहेछ।
जस्तै प्रायः जसो गाउँमा यस्तो देखेन नि त। अँ त नि, यहाँ र यहाँ, अँ त नि, हो हो। अनि आँगन पनि सगोलमा ठुल्ठुलो कार्यक्रम गर्नलाई पनि सजिलो भयो होइन। यता अब कुर्सी टेबलहरू थन्काउने मिलाउने, यता हिजोको अलिअलि बाँकी बसेको खानेकुराहरू खाने, तताउने खाने। यता दिदीहरूले अब हिजोको सबै भाँडाहरू मोल्दै हुनुहुन्छ। ओहो, यहाँ जाँडको छोक्रा छ, यहाँ सबै थाल बटुको सबै सुकाउने आज। आमै नमस्ते। अब यो सुकाउने मिलाउने होइन त? ए ल ल, ओहो हो, यहाँ अर्को छ घुमाउने घर। आमा नमस्ते नमस्ते। ल sir good morning.
Morning sir, morning. बाँकी भएको
ल ए यो त काटेर पनि पकाउनु परेन होइन, धेरै भएछ होइन त्यसो भए। ल यहाँ के अरे बजारबाट ल्याएको तरकारीहरू ओभारे बसेको यहाँ छाँटकाट गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। भाइलाई पनि thank you है। हिजो बेला बेलामा मलाई खाजा खानुभयो दाइ, खाना खानुभयो दाइ, खानु है मागी मागी भनेर चासो राख्ने भाइ, thank you है। भाइको नाम भनिदिनु त?
मेरो रुद्र गुरुङ।
रुद्र गुरुङ। ए ल ल ल, बिस्तारै लाग्ने हो। दर्शक पनि यहाँ चाहिँ हिजो टन्न खाएर थाल भाँडाहरू थियो, दिदीहरूले धोइवरी सकाएर यता सुकाउनु भएको छ। यता दिदीहरू सबैजना काम सकाएर बस्नु भएको छ। आमामामा, ल दर्शक हेर्नु त, हिले खर्कको भाँडाहरू, सामाजिक भाँडाहरू कति ठुलो धेरै। ल दर्शकबिन यहाँ सरसफाइ हुँदैछ यहाँ बासिन्दाहरूको। यता धेरैजना ग्रुप हरिसा पनि मिलाउँदै हुनुहुन्छ।
होला।
फेरि भेटौँला है त।
ल ल
दर्शक अहिले जान लाग्यो। कता हुनुहुन्छ प्रवीण सर?
पैसा गर्दैछ कि?
ए गर्दैछ। ल भाइ लाग्छ है। ल प्रवीण सर लाग्छु है, लाग्छु है।
हजुर जानुहुन्छ?
अँ खाना खाइसक्यो, खाइसक्यो हजुर, खाइसक्यो खाइसक्यो।
खाना जाने हो र? ए ल शुभ यात्रा है त।
ल ल ल सबैजना नमस्ते है, लाग्छ है।
ल।
ल ल लाग्छ है, ल ल जान लाग्यो कि। ल नमस्ते है सबैजनालाई। ल ल हस् हस्। हिँडेको दर्शकहरू हिले खर्क गाउँको यतापट्टिको के अरे ठुलो गाउँ भन्छ है, ठुलो गाउँबाट चाहिँ म बाहिरियो।
हजुर।
अब मेरो बाइक उता छ, त्यहाँबाट सरर जान्छु केसटारसम्म। बाटोको भ्लग पनि हेर्नु होला। स्कुलको ड्रेस चाहिँ यहाँ पिङ्क कलरको रहेछ। कुन कुन कलरको छ सर?
यो आकाशी भइहाल्यो।
ए आकाशे र पिङ्क, बार अनुसार फरक फरक है।
हजुर हजुर हजुर।
ए ए बुवा अलिकति यता जान्छ है म है। ल बुवाले दाउरा मिलाउँदै रहेछ। ल दर्शक अहिले चाहिँ म हिले खर्क गाउँबाट चाहिँ निस्किनु लागेको। ल बस्नु दाइ है, आरामले है। ल हस् हस् त नमस्ते दाइ। हजुर सर, ल सर ल पछि फेरि। ल सर हाम्रो आदि सरले निमन्त्रणमा आएको थिएँ। ल है त, ल ल तपाईँहरू अब उता व्यवस्थापन बाँकी नै होला है। ल जानु म। ल हस् त हस्। ल है दर्शकबिन, हिले खर्क गाउँ छोडियो। अब बन्दीपुर पुग्नको लागि चाहिँ यहाँबाट सोल भन्ज्याङ, त्यसपछि झारगाउँ, बाहुन भन्ज्याङ हुँदै म बन्दीपुर हुँदै त्यसपछि सेरटार निस्केर सेरटार पुग्नेछु। अहिले अलि माथि आइसकेको छु। यहाँ चाहिँ रोडहरू चाहिँ बनाउने क्रम जारी छ, स्तर उन्नति गर्दैछ बाटोको। ओहो, त्यहाँ त यहाँ ढुङ्गा झार्दै रहेछ, कसरी पो जानु हौ। अलिकति अगाडि सारिदिए कट्थ्यो, ठ्याक्कै बालुवाले रोक्या रहेछ यहाँ। भाइ टाइम लाग्छ? ए कति 9:27 गयो दर्शक। मेरो लागि अगाडि साह्रै अलिकति। Thank you, thank you. यता पुरै बनाउँदै रहेछ ल। ल दर्शक, यहाँ चाहिँ एउटा देउराली हो कि के हो फेरि, ठुल्ठुलो ढुङ्गामा मूर्ति कुदेको छ, फुल छ, घन्टी छ। ल दर्शक, यताबाट आएको हिले खर्कको भेग यता मुनतिर, अब अन्तिम, त्यसपछि म यता कट्छु र छिम्केश्वरी डाँडो यहाँ छ। यतापट्टि पृथ्वी हाइवे साइडतिर जस्तो लाग्छ। यतातिर ढुङ्गै ढुङ्गाको देउरालीहरू राखेको छ। यताबाट गयो भने गिरनचौर हुँदै पारादी 1700 निस्किने बाटो, यताबाट गइसकेपछि सोल भन्ज्याङ झारगाउँ हुँदै बन्दीपुर पुगिन्छ है त। अब म यता जान्छु। दर्शकवृन्द, म अहिले चाहिँ सोल भन्ज्याङ भन्ने ठाउँतिर आइपुग्नै लागेको अवस्था छ। एकदम सुन्दर जाँदा छ, राम्रो छ। आइ पनि सक्छु। यहाँ पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँ के अरे ड्रोन पनि उडाएको थियो दर्शकहरू। सूचना नचराइ आएको भाइहरू जस्तो छ यहाँ चाहिँ। छेउछेउ लग्यो भने झन् डिलडिल लग्यो भने झन् स्लिप खाएर चिप है। नराम्रो उकालो बाटो चाहिँ भटाउन खासै गाह्रो हुन्न, यो गेगेरवाला नराम्रो बाटो ओह्रालो हो भने चाहिँ साह्रै गाह्रो हुन्छ। हो। ल दर्शक अस्ति त्यो घाँटुको तयारी गर्ने भ्लगमा चाहिँ मैले सेतो टी सर्ट लगाएको थिएँ, त्यसमा चाहिँ यस्तोमा 2-3 ठाउँमा पाल परेको थियो दर्शकबिन। त्यो चाहिँ मैले यादै गरिनँ छु, तर भ्लगमा पनि कस्तो पाल परेको च्यातिएको लुगा लाउनु भएको रहेछ भनेर सोच्नु भयो होला। तर अस्ति जाँदाखेरि अलि हतार हतार थियो, अनि यस्तो सर र बाइकको यस्तो गएको कोतारिएको थियो, त्यही कोतारिएकोले चाहिँ पाल पारेको रहेछ है। यहाँ यता फेरि हिले खर्काकै भाइहरू चाहिँ बन्दीपुर जानु लागेको रहेछ। हेलो भाइ चाहिँ हिले खर्काकै घुमाउनलाई लिएर आउनु भएको रहेछ भाइलाई। यो चाहिँ फेरि रातो ऐँसेलु भन्ने रहेछ कि दर्शक, हेर्दाखेरि चाहिँ काँडा जस्तो नदेखिने खालको। बन्दीपुरदेखि हिले खर्काको बाटोमा सबैभन्दा नराम्रो गाह्रो लाग्ने बाटो चाहिँ यहीँनिर। दाइ यहाँ अब यो बनाउनु लाग्यो तपाईँहरूले?
होइन होइन, माथि।
ए माथि लानु लाग्यो?
तपाईँ त त्यो भिडियो खिच्दै हिँड्ने होइन र सर?
हो हो, भुवन सिंह थापा। कहाँ हजुर घर?
हाम्रो यहीँ झारगाउँ हो।
ए झारगाउँ हो?
हामी तपाईँ जाने भयो।
यो माथि र खिच्न जाने होइन, हामीले मन्दिर बनाइरहेको छ एउटा।
ए हो, ए
यो त्यो
हाम्रो पुर्खाको क्या, हाम्रो 16-17 पुस्ता अगाडिको
ए
त्यसको लाग्यो कि सर।
ए म त यहाँ हजुर उता के अरे हिले खर्का पुगेर आएको, म त यो बाटोमा हाल्न आएको कि भनेर नि।
हजुर हिराङमा पुगेर आउनुभएको?
हामी त अर्ग्यानिक घर भनौँ न अब।
98 183।
98।
ल सर लागेँ है। ल हस्। दर्शकबिन बाटो चाहिँ यस्तो छ है। यो बाटो चाहिँ उता आबुखैरेनी हिलेखर्कतिरको साइडको होइन कि यो बन्दीपुर गाउँपालिकाभित्र पर्छ। त्यस कारणले 5 महिना अगाडि आउँदा नि यस्तै थियो, अहिले पनि त्यस्तै छ यार, वास्ता नगरेको भनौँ अब। ओइ आमामामा उठाएर हैरान भयो यार। ढुङ्गा त राख्यो, यसमा बरु ढलन गर्न बजेट नभए अलिअलि यसो 2-3 ट्र्याक्टर माटो मात्रै भयो भने खाल्डाखुल्ली पुऱ्यो भने ढुङ्गालाई साथ दिएर राख्यो भने चाहिँ अलिक सजिलो हुन्छ यार। हिलेखर्क जाने जुन उकालो बाटो थियो र फर्किँदाखेरि ओह्रालो बाटो थियो, त्यो चाहिँ लगभग सकियो। यतातिर झारगाउँ छ भने यतापट्टि कति मजाले बन्दीपुर डाँडा देखिन्छ दर्शकवृन्द, बन्दीपुर बजार देखिन्छ। बन्दीपुर बजारमा नयाँ बनेको यो टावर कति बबाल देखिरहेको छ। दर्शकवृन्द, अहिले चाहिँ ठ्याक्कै म झारगाउँभन्दा थोरै माथि छु। यो चाहिँ देखिएको बन्दीपुर गाउँपालिकाभित्र पर्ने गुरुङ गाउँ झारगाउँ। अहिले झारगाउँमा आइपुग्दाखेरि चाहिँ 10:15 भएको, भुल्दै भुल्दै आएको नि त। दर्शकवृन्द, यतिभित्र हाम्रो गाउँ केशोटर पनि देखिन्छ, तर धेरै टाढा हो। यहाँ बन्दीपुर आइपुग्नुभन्दा अगाडि यहाँ देखिरहेको चाहिँ यो चाहिँ बाहुन भन्ज्याङ हो दर्शकवृन्द। र यतापट्टि हाम्रो गाउँतिरबाट देखिने लामो घरको छाना जस्तो देखिने डाँडा यही डाँडा हो। र यो डाँडाभन्दा उतापट्टि बन्दीपुर छ। बन्दीपुरको थोरै थोरै अंश मात्रै देखाएको बजार। र बन्दीपुर डाँडा, छानीमाई मन्दिर डाँडा, त्यसपछि त्योभन्दा उतापट्टि यतातिर रामकोट छ। यो टावर भएको कुलुङकोट, मेरो माइली दिदीको गाउँ। त्यसपछि केशोटार चाहिँ यहाँ दर्शकहरू सेतो सेतो भवन देखिरहेको छ अलिअलि, त्यही हो। अनि माथिपट्टिको चाहिँ रुम्सी गाउँ। बाहुन भन्ज्याङ आइपुग्यो। यहाँ एउटा सानो बजार जस्तो छ, हटिया जस्तो। ए बाहुन भन्ज्याङबाट चाहिँ यतापट्टि मगर गाउँ, कलचोक, बाचे गाउँ जान्छ। ठ्याक्कै सर्प यस्तो गयो, सानो सर्प। ल है, यही हो बाहुन भन्ज्याङ भन्नाले। बाजे हजुर यहीँकै हो?
यो बाहुन भन्ज्याङ छ नि, यो ठाउँको नाम बाहुन भन्ज्याङ होइन? ए यहाँ चाहिँ के जात छ नि धेरै जसो?
मगर छ, दमाई छ, नेवार छ।
हजुर?
मगर पनि छ, नेवार पनि छ, दमाई पनि छ।
अँ ए अनि बाहुन चाहिँ छैन?
हजुर, बाहुन छैन।
ए नाम चाहिँ फेरि नाम मात्रै बाहुन भन्ज्याङ।
बाहुन भने बाहुन भने।
ल है, ल दर्शक, नाम चाहिँ बाहुन भन्ज्याङ, मगर, त्यसपछि नेवारहरू हुनुहुन्छ भन्दै थियो। यता पनि घरहरू रहेछ फटाफुटक। यहाँ चाहिँ पिङ रहेछ दर्शक, पिङ पिङ रहेछ यहाँ चाहिँ अहिलेसम्म। बन्दीपुरको नजिकै आइपुग्न लागेको अवस्था छ। चारतिर पुरा झ्याङ्किरी च्याङ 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 कराइरहेको छ। यता पारी बन्दीपुर बजार मजाले सर्लक्क देखिरहेको छ दर्शक। हेर माया सजाल। ल दर्शक यहाँ चाहिँ दामी परा खोचेर छोपेर रोड बनाएर ढलान गरेको छ। यहाँ बाटो पिच गर्दै रहेछ। ल है, बन्दीपुरको तिन धारा मेन बजार माथि छ दर्शक, बन्दीपुर बजार माथि छ। तल तलबाट गएर उतापट्टि बन्दीपुर पारी निस्केर चट्ट केशोपार पुग्नुपर्छ जानलाई चाहिँ। माथि बजार चाहिँ यस्तो गाडी बाइकहरू लान मिल्दैन। ल दर्शक हेर्नु त, बन्दीपुर बजार कटिसकेर पनि सुखो रफाड आइपुग्यो दर्शकवृन्द।
हामीले माछा मारेर हिँड्ने, खोला रोपाइँ गरेर हिँड्ने, खेत गोडेर हिँड्ने सुखोरा फाँट आयो। माछा मारेर हिँड्ने खुदी खोला आयो। तनहुँको एउटा सुन्दर रमणीय फाँट, उब्जनीको स्रोत, पानीको स्रोत भएको फाँट सुखोरा फाँटमा आइपुग्यो दर्शक पनि। निकै लामो फाँट छ यहाँ चाहिँ। मिन्जैको गाउँ, ए मिन्जैको खेत यता माथितिर रोपाइँ गर्ने, जेठान साहबको पनि माथितिरै हो। गाडी सामान लिएर आयो, टन्का टन्का फुल भँगेरी भन्ने ठाउँ आयो, सिंहाले भन्ने ठाउँ आयो, सिंहाले, सुखोराको सिंहाले। ल दर्शकबिन, यहाँ चाहिँ ठुलो ट्रक रहेछ, किनभने यहाँ सुखोराको यो बाटो चाहिँ मर्मत गर्ने, स्तर उन्नति गर्ने अथवा पिच गर्ने त्यस काम हुँदैछ। पिच हो कि के हो कुन्नि, त्यसोतर्फ जाने बाटो अर्को यो पनि हो। ल यहाँ नली बनाउँदै रहेछ, सायद पिचे पो हो कि है। अस्ति आउँदाखेरि चाहिँ बाटो हिलो थियो, अहिले चाहिँ ठिकै रहेछ, पानी परेको थिएन नि त अस्ति बेलुकादेखि। ल यहाँ मसला बनाउँदै रहेछ। हजुर, के अरे हिलेखर्कबाट ल यहाँ चाहिँ धमाधम काम हुँदै रहेछ है। यहाँ त बाटो त खतरा पो रहेछ यहाँ।
सबै सुखौरा दर्शकबिन। ल यो सुखौराको बाटो पनि हेर्नु है दर्शकबिन, जक्सन सुखौरा सोधेर खोला दर्शकबिन। यो खोलाको चाहिँ मुहान चाहिँ हाम्रो गाउँतिर हो। ल है, यता पनि सुखौरा छ। ल दर्शकबिन, त्यतातिर आइपुग्यो। त्यसपारको पनि हाम्रो ढाकेश्वर टोल, मेरो टोल आइपुग्यो दर्शकबिन। सर नानी ज्वाइँ कता छ? ए ज्वाइँको घर केटाहरू कोही छैन। ल आमाले के पकाउँदै रहेछ। आमा, ए आमा, छोरा आइपुग्यो नि त। आमा, ए आमा, के छ हालखबर?
केही छैन,
भात खानुभयो?
खाएको छैन, बनाएको छ अब।
ए अब खाने है। ल ल, सन्चै हुनुहुन्छ?
सन्चै छ, छनु त।
ल ओ हिलेखर्का पुगेर आएको गुरुङ गाउँमा
ल बाँकीमा ए बाबा के किन हो?
घाँटो चण्डी पूर्णिमामा घाँटो नचाउँछ नि गुरुङहरूको हो। त्यसपछि अनि त्यो घाँटो खोइ भोज खाएर आएको, खिचेर आएको।
ए
गुरुङ र गुर्सिनीहरू त कति धेरै गुर्सिनी नानीहरू त।
राम्रो पनि किन छैन के जान छैन म त।
तपाईँ जानुभएको थियो उहिले हिलेखर्का?
गाछ गाछ एक पालि
के गर्ने गएको?
पूजा गर्नु गएको त्यो कहाँ हिँडे खर्कमा।
हिलेखर्कामा पूजा गर्न गएको गुरुङ गाउँमा? के मन्दिर छ र त्यहाँ? कि छिम्केश्वरीमा पूजा गर्न गएको हो र? छिम्केश्वरी डाँडामा भएको मन्दिरमा पूजा गर्न गएको हो र?
ए अँ हो कि क्या हो?
बिर्स्यो?
अँ अँ म त सानोमा म कति बिहा भएको छैन क्या।
सानोमा कति वर्षको थियो तपाईँ? ए सानो त थियो, त्यति याद छैन।
अँ छैन।
ए
मामाहरूले लगेको, मामाहरूले लगेको पूजा गर्ने।
ए तपाईँलाई? ए आमाले यहाँ के बनाउँदै रहेछ ल। आमा के हो यो? लाकुवा कहाँबाट ल्याउनु भयो त फेरि?
अस्ति म एक दिन बिहान एक दिन बेलुका गएर ल्याएको।
ए आमाले त्यहाँ अचार सचार बनाउँदैछ ल। है त्यो गरिम भयो दर्शक यार, अब चट्ट नुहाएर भात खाएर पङ्गलङ्ग फ्यान लगाएर सुत्ने है। हिले खर्कदेखि आजको केशवटारसम्मको यात्राको भिडियो हेर्नुभयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। हिले खर्कको सम्पूर्ण सबैजनालाई सम्झेको छ भन्दै धन्यवाद भन्दै आजको भिडियोबाट म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई, शुभ दिन।